कैलाली जिल्लाको मालाखेतीकी 30 वर्षीय ज्योति भट्टले युट्युब हेरेर घरमै विभिन्न प्रकारका सजावट सामग्री बनाउन सिकेकी छिन्।
युट्युब हेरेर सिकेको हो। अब युट्युबमा हेरी हेरी अनि डिजाइन जस्तो डिजाइन बनाउँदै छन् त्यस्तै हेरेर चाहिँ मैले सिकेको हो। मैले कुनै तालिम गरेको होइन, यो सबै सिपहरू चाहिँ युट्युबबाटै सिकेर बनाएको मैले।
विदेश जाने सोच त्यागेर स्वदेशमै केही गर्ने योजना बनाएकी ज्योति आत्मनिर्भर बन्ने यात्रामा दृढ छिन्।
मान्छेहरू विदेशमा जान्छन् पैसा कमाउनको निम्ति, मलाई चाहिँ विदेश जान मन लाग्दैन, किनभने आफ्नै देशमा मेहनत गरेर बस्नुपर्छ भन्ने भनाइ चाहिँ मेरो।
सिप र मेहनतको भरमा केही गरेर देखाउने उहाँको सोचले गाउँ समुदायमै प्रेरणा फैलिन थालेको छ। आउनुहोस् उहाँसँग गरिएको कुराकानी। काम गर्दै बोल्न मिल्छ नि हजुरसँग?
मिल्छ मिल्छ हजुर।
मिल्छ। तपाईँले छ नि यो कति भयो काम गर्न लागेको अनि आफ्नै हातबाट यो धागोबाट धेरै सामग्रीहरू बनाउनुहुन्छ?
यो भयो 7-8 वर्ष भयो।
7-8 वर्ष भयो है।
हजुर।
तपाईँले छ नि के के बनाउनुहुन्छ?
यो स्वेटरहरू पनि बुन्छु, यो रुम सजाउने कुराहरू, फुलहरू भयो।
सबै?
हजुर सबै।
अहिलेसम्म लगभग धेरै सामानहरू बनाइराख्नु भएको छ, धेरै सामान बुन्नुहुन्छ,
हजुर हजुर।
आफ्नै लागि बुन्नुहुन्छ कि बेच्नु पनि हुन्छ?
अनि किन्ने कोही छ भने चाहिँ बेच्छु, आफ्नो मूल्य पायो भने चाहिँ बेच्छु मैले।
अहिलेसम्म किन्ने मान्छे कोही आएका छैनन्?
कसै कसैले चाहिँ किन्ने छ।
ए, उहाँले चाहिँ आफ्नै हातबाट बनाएको यो सामग्री छ, उहाँले चाहिँ देखाउँदै हुनुहुन्छ के के बनाउनु भएको छ, यो भनिदिनुहोस् न।
यसलाई चाहिँ वन्दना भन्छन्। यो चाहिँ कपालमा यसरी बान्ने हो, यसरी बान्ने, राम्रो देख।
वाह, क्या राम्ररी देखिनु भयो त यो बाँधेर। अनि अन्य सामग्रीहरू यहाँ छ, अरू के के छ?
यो चाहिँ गजरा हो, यो चाहिँ हातमा पनि बाँध्न मिल्छ यसरी, अनि जुरो बनाएर कपालमा बाँध्न पनि मिल्छ।
अनि अरू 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 सामग्रीहरू सब भनिदिनुहोस् है।
यो चाहिँ गमला हो, यसमा चाहिँ फुल टेबलमा सजाउनुलाई।
टेबलमा सजाउनु।
हजुर।
अनि यहाँ धेरै छन्, यहाँ पुतली सुतलीहरू छन्, के पुतली हुन्?
यो पुतलीहरू चाहिँ हेयर क्लिपमा पनि जोड्न मिल्छ, अनि रुम सजाउने कुराहरू अरू पनि हुन्छ यसमा।
अनि
अनि यो चाहिँ लिपस्टिक हाल्ने सामग्री, यसबाट लिपस्टिक हाल्ने। अनि
यतातिर देखाइदिनुहोस् त, यहाँ लिपस्टिक हाल्ने पनि उहाँले चाहिँ बनाउनु, उहाँले चाहिँ लिपस्टिक राख्नको लागि पनि बनाउनु भएको छ। यदि तपाईँहरूलाई चाहिन्छ भनेपछि सम्पर्क गरिदिनु होला। वाट्सएप नम्बरमा हामी चाहिँ नम्बर राखिदिनेछौँ उहाँको। उहाँले चाहिँ धेरै सामानहरू बनाउनुहुन्छ आफ्नै हातले। उहाँले चाहिँ माध्यम पाउनु भएको छैन, आज चाहिँ हामी उहाँको माध्यम बन्नेछौँ। धेरैजनाले हाम्रो भिडियो हेर्नुहुन्छ, मन पराउनुहुन्छ। यदि तपाईँहरूलाई सामग्री कुनै सामग्री चाहियो भनेपछि उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। अन्य सामान अन्य हामी सामग्री हेर्छौँ है, अरू के के छ सबै भनिदिनुहोस् है एक एक गरेर।
यो चाहिँ हाम्रो गाडीमा पनि सजाउनु मिल्ने कुराहरू हो, यो झुन्ड्याउने यसरी, अनि कोठामा पनि सजाउन मिल्छ।
एकछिन एकछिन, यो चाहिँ गाडीमा सजाउने, यो चाहिँ गाडीमा सजाउने, यसलाई मूल्य कति पर्छ? हजुरले कतिसम्म बेच्न सक्नुहुन्छ यसलाई?
यसको चाहिँ 300 जति।
300 जति।
हजुर
यदि तपाईँलाई चाहियो भनेपछि गाडीमा अथवा घरमा झुन्डाउन मन छ भनेपछि यस्तो राम्रो छ, उहाँले आफ्नै हातले बनाएको, यसलाई 300 रुपियाँ पर्छ।
हजुर।
300मा तपाईँ किन्न सक्नुहुनेछ यो। अनि यसलाई यसको मूल्य चाहिँ
यो चाहिँ अलि महँगै पर्छ।
महँगो छ, लगभग कतिसम्म आउँदो रहेछ बेच्दाखेरि हजुरले?
हजुर, 1000 जति।
1000 जति।
हजुर।
यसलाई चाहिँ यसलाई के भन्छन्? यसलाई
उसरी ह्याङ्गिङ प्लान्ट भन्छ।
Hanging plant.
हजुर।
यो चाहिँ ह्याङ्गिङ प्लान्ट, यो चाहिँ घरको ढोकामा अथवा कहीँ होला सजाउन लागि, रुमको माथि।
रुममा माथि झुन्ड्याउने। हजुर।
तपाईँहरूलाई यदि यो आवश्यकता छ भनेपछि, हातले बुनेको आवश्यकता छ भनेपछि खबर गर्न सक्नुहुन्छ है। यो मात्र 1000 रुपियाँमा। अन्य चिज पनि हामी हेर्छौँ।
यिनीहरू चाहिँ डोरी हो, लाछा डोरी।
डोरीहरू
अब यो चाहिँ
यो पनि आफै बनाउनु भएको।
हजुर डिजाइन डिजाइनमा छ, फरक फरक डिजाइनमा
यो डोरी चाहिँ हेर्नुहोस् है, धेरैजनालाई चाहिन्छ होला, हामीलाई धेरैजनाले हेर्नुहुन्छ। यदि यो फिल्महरूमा चाहिँ सुटिङ हुँदाखेरि धेरैजनाहरूले लगाउनुहुन्छ। अब कति जति उत्पादन गर्न सक्नुहुन्छ तपाईँले यो, यदि धेरै चाहियो भनेपछि?
बनाइदिन्छु मैले, जति जति चाहिन्छ त्यति।
जति चाहियो भने त्यति बनाइदिनुहुन्छ है।
हजुर
यो चाहिँ धेरै अब धेरैजनाले युज गर्ने गर्छन्, फोटो खिच्नको लागि लगाउने पनि गर्छन्, कुनै कार्यक्रममा जाँदाखेरि चाहिँ लगाएर जाने गर्छन्।
हजुर।
यसलाई कति कति पर्छ भनिदिनुहोस् न है।
यसलाई चाहिँ 500 हेरी हेरी हुन्छ।
यसलाई 500,
हजुर, यसलाई पनि 500,
500,
यो पनि 500मै हो। अनि यो चाहिँ अलि के भन्छ यो दानाहरू बढी भएको भएर चाहिँ यो चाहिँ 700-800मा चाहिँ।
700-800 रुपियाँ।
हजुर, त्यही।
ए यसलाई पनि त्यही नै रेट हो।
हजुर,
अब अन्य चिजहरू अरू अरू चाहिँ हजुरले बनाएका चिजहरू।
यो बुकको कभरहरू बनाउँछु मैले, यस्तो डिजाइन जस्तो डिजाइन भन्नुहुन्छ त्यस्तो बनाउँछु मैले।
बुकको कभरलाई कति पर्छ?
अब बुकको कभर डिजाइन अनुसार हुन्छ। अब यसको चाहिँ 400।
700 रुपियाँ पर्ने भयो। अनि यता फुल पनि छ। फुल पछि हामी लास्टमा भनेछौँ। यतातिर अब के छ अन्तिममा रहेका चिजहरू सबै भनिदिनुहोस् है, के के बनाउँछ।
यो चाहिँ ह्यान्ड ग्लोभ्स हो,
वाउ, यसलाई कति पर्छ?
यसलाई चाहिँ 500 जति पर्छ।
500 जति पर्छ।
हजुर,
अनि अरू अरू सामग्रीहरू के के छ सबै भनिदिनुहोस् आज। त्यो डब्बाको डब्बा निकाल्नुहोस्
यो चाहिँ हेयर क्लिप्स,
भन्नु।
यो चाहिँ यसरी लगाउने यता। अनि यसको रेट चाहिँ 100 रुपियाँ जोडा।
यसको चाहिँ 100 रुपियाँ जोडा हो। अनि अन्य चिजहरू देखाउँदै बोल्नु पऱ्यो है, चाँडो अलिक छिटो।
यो चाहिँ हेयरब्यान्ड हो, यसरी लाउनु मिल्छ।
हेयरबेन्ड, वाउ, हेयरबेन्ड पनि रहेछ बनाएको उहाँले चाहिँ।
हजुर,
अनि अरू अरू सामग्रीहरू धेरै चिज उहाँले चाहिँ धेरै सामानहरू बनाउनु भएको छ।
यो चाहिँ दुई चुल्ठी बाँधेर यसरी बाँध्छन् नि, यसरी हो, त्यसरी बाँध्नेवाला डोरी हो।
भन्नुहोस् भन्नुहोस्, त्यो किन माइक छ तपाईँको आवाज आइहाल्छ।
यो हेयरब्यान्डहरू जस्तो कलरमा भन्नुहुन्छ त्यस्तो कलरमा बनाइदिन्छु मैले, डिजाइन जस्तो।
यसको प्राइस पनि भनिदिनुहोस् है अहिले, पछि अब आफ्नो ठाउँमा होला। अहिले
50 रुपियाँ। यो चाहिँ जति ठुलो टाउको भयो भने अट्छ है यसमा।
यो 50 रुपियाँ। यो केटीले मात्र लगाउने कि केटाले?
लेभेन केटाले पनि लगाउनु मिल्छ, कपाल पालेको भएपछि चाहिँ मिल्छ।
ए कपाल पालेपछि केटाले पनि मिल्ने भयो। अरू यतातिर छ एउटा त्यो डब्बामा
यो चाहिँ लेभेन्ट, यो हामीले जुरो बनाएर पनि लाउनु मिल्छ, उत्तिकै यसरी पनि लाउनु मिल्छ।
लगाउनुहोस्। यसलाई चाहिँ कतिमा बेच्नुहुन्छ हजुरले?
यसलाई चाहिँ 60 रुपियाँ।
60 रुपियाँ हातले बनाएको।
हजुर,
अनि अन्य छ त के अरू छ के बनाएका?
छन्, धेरै छन्।
हौ त्यो सबै भनिदिनुहोस् है कपडाको।
यो चाहिँ हाम्रो जाडोमा लाउने के भन्छ मफलर, यस्तो गरेर गमक्क तातो हुन्छ। अनि तपाईँहरूले अर्डर गर्नुभयो भने चाहिँ मैले चाहिँ बनाइदिन्छु।
मूल्य कति पर्छ?
मूल्य चाहिँ अब ऊन हेरी हेरी हुन्छ, अब कति ऊन लाग्छ त्यही अनुसार चाहिँ हामीले बनाइदिन्छौँ। चाहिँ यहाँ लाउने हो, यहाँ पन्जु भन्छ, लेडिजले लगाउने हो।
ए हजुर,
तातो हुन्छ धेरै, यो हातले बुनेको ऊन पनि राम्रो छ।
यसको प्राइस कति छ?
यसको प्राइस 1500।
ओ,
ल अरू
यो चाहिँ तलमाथिको सेट हो,
वान पिस।
One piece.
तपाईँलाई वान पिस चाहियो भने उहाँले बनाउनुहुन्छ वान पिस पनि, जस्तो पनि कलरमा तपाईँलाई मन परेका कलरहरू वान पिस उहाँले चाहिँ मिलाएर दिनुहुनेछ तपाईँहरूलाई मूल्य।
वान पिसको कति पर्छ?
वान पिसको यो चाहिँ 1500मा तलमाथि सेट।
ओहो।
अरू अन्य अन्य चिजहरू के छ अरू?
यो चाहिँ टप्स हो।
टप्स ब्रा भन्छन् भनौँ।
हजुर, राम्रो।
यसको मूल्य कति पर्छ?
यसको 800।
800 रुपियाँ पर्छ है साथीहरू। तपाईँहरूलाई चाहिन्छ भनेपछि ब्रा 800मा पर्छ।
यता फुल पनि छ है, यता फुलहरू छ, हामी देखाउँछौँ यो फुलहरू। उहाँले एकदमै राम्रो धेरै सामग्री बनाउनु भएको छ। यो फुल पनि छ। यो फुललाई कति समय लाग्छ बनाउन र कति पैसा लाग्छ बेच्दाखेरि, कतिमा बेच्नुहुन्छ?
समय चाहिँ धेरै लाग्छ यसमा चाहिँ। अब
उहाँले चाहिँ आफ्नै हातबाट यसरी घरमा सजाउने सामान लगायत शरीरमा लगाउने महिला होस् चाहे पुरुष होस् चाहे बच्चा बच्ची होस्, उहाँले आफ्नै हातबाट बनाउनुहुन्छ। र यो सामानहरू कसैले अर्डर गरेपछि तपाईँहरूले त्यो ठाउँमा पुगाउनुहुन्छ कि पुगाउनु हुँदैन?
पुगाउँछौँ, नजिक भयो भने चाहिँ आफै पुगाउँछौँ हामीले, अब टाढाको भएपछि चाहिँ चार्ज लाग्छ।
टाढा भएपछि चाहिँ डेलिभरी चार्ज लाग्छ।
हजुर।
यदि तपाईँहरूलाई चाहिन्छ भने यस्तो फुल गमलाहरू चाहिन्छ भने घरमा सजाउनको लागि, अनि छोरी मान्छेले यदि तलदेखि माथि पाउदेखि शिरसम्म उहाँले चाहिँ बनाउनुहुन्छ। छोरी मात्रै नभएर छोराहरूको र सासाना बच्चाहरूको पनि बनाउनुहुन्छ। अहिले यो कति वर्ष भयो तपाईँले यो बनाउन लागेको?
7-8 वर्ष जति भयो।
7-8 वर्ष भयो।
हजुर।
अनि घरमै बस्ने बनाउने अनि सामान पनि त्यति बेच्नु भएको छैन,
हजुर।
माध्यम नपाएर हो कि
अब माध्यम नपाएर हो।
माध्यम पाउनु भएको छैन है?
हजुर।
घरमा एक्लै बस्नुहुन्छ कि
नै आमा बुवा छन्।
आमा बुवासँग बस्नुहुन्छ है?
हजुर।
त्यो यो बनाउने बाहेक अरू खाली टाइममा के गर्नुहुन्छ?
अब मोबाइल चलाउने अनि रमाइलो गर्ने।
रमाइलो गर्ने।
हजुर।
तपाईँ चाहिँ डान्स पनि गर्नुहुन्छ अरे हो?
हजुर, अलिअलि।
अहिले पनि डान्स पनि गर्नुहुन्छ, आमासँग नाच्नुहुन्छ अरे है?
हजुर।
गीत त गाउनु हुँदैन?
नै, गीत त गाउँदैन।
गीत गाउनु हुँदैन। के भन्न चाहनुहुन्छ? हामीलाई धेरैजना दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँले यसरी आफ्नै हातबाट बनाएर सामानहरू बनाउनुहुन्छ, के छ भन्नुपर्ने?
कसैलाई चाहिँ आफ्नो रुम सजाउने यस्तो फुलहरू चाहियो, केही बुनेको कुराहरू चाहिन्छ भने चाहिँ तपाईँ अर्डर गर्न सक्नुहुन्छ मलाई।
आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्कार।